Down our expression very common to Manoj level.
मैले अघि पनि भने हो, हामीले व्यक्त गर्ने कुरा एउटा यो चाहिँ धेरै माथिल्लो तहको हुनु हुँदैन, यो चाहिँ मनोजको स्तरमा ल्याउनु पर्छ। ऊ भर्खर नयाँ केही पनि थाहा नभएको बाइबल भन्ने एकचोटि पल्टाएर पनि नहेरेको छ होइन, मत्ती मर्कुस भन्दा थाल्यो कहाँ पुग्छ पुग्छ ऊ। त्यसकारण उसलाई चाहिँ उसले बुझ्ने भाषामा, उसको शैलीमा, उसको स्तरमा हामीले चाहिँ भन्नुपर्छ।
I even ask you, use some of the Hindu terminologies.
मैले त तपाईँ अझ हिन्दू भाषा प्रयोग गर्नु भनेर भनेको थिएँ, यहाँ त केही पनि छैन।
You have to incarnate yourself down to deep down level.
त्यसकारण तपाईँले आफूले आफूलाई चाहिँ एकदमै तल्लो तहमा ल्याउनु पर्छ।
He was so poor. He even born in a manger, okay? And he didn't have a house. Such a holy God. He lowered down himself to even very lower than any average Jewish people. You know why? Because he wanted to save us. He wanted us to understand what is the love of God. Okay?
यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो परमेश्वर एकदमै महान, एकदमै ठुलो, एकदमै पवित्र परमेश्वर हुनुहुन्छ। तर उहाँले हामीलाई बुझाउनको निम्ति, हामीलाई उद्धार यो दिनको निम्ति उहाँ आफूले आफूले यति तल घटाउनु भयो, यति तल घटाउनु भयो। उहाँ जन्मँदाखेरि गाईको गोठमा जन्मनु भयो, एउटा पौवामा बस्नुभयो होइन, आफैलाई एकदमै नम्र, यति गरिब हुनुभयो, एउटा साधारण यहुदी मान्छे भन्दा पनि तल झर्नुभयो, केही पनि जान्दै नजाने जस्तो हुनुभयो। त्यो किन हुनुभएको भन्दाखेरि ताकि हामीले यो थाहा पाउन सकौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर।
We Christians are very making mistake. We say, Holy God and God, God. But God said, I don't want to hear that kind of fake, any, so religious expressions. You guys, you are worshiping idols. But you always say, you religious, holy God, oh, like that. Heart is more important than expression.
उहाँ परमेश्वरले के भन्नुहुन्छ भने कतिपटक हामीले ओहो परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ यो भनेर हाम्रो मुखले त भन्छौँ, तर परमेश्वरले भन्छ ओहो त त्यसो नभन् कपटीहरू, तेरो मुख्य महत्त्वपूर्ण कुरा तेरो मुखबाट के निस्कन्छ होइन, तेरो हृदयमा के छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण मुखबाट निस्कने कुराहरूलाई चाहिँ धेरै ध्यान नदेऊ भनेर चाहिँ भन्नुहुन्छ उहाँले।
Inside is more important.
हामीलाई थाहा छ नि उहाँ त्यो होइन भनेर।
That's why God said to Pharisees and scribes, said, you are hypocrite. He said that.
त्यसकारण परमेश्वरले फरिसी र सदुकीहरूलाई के भनेको त कपटीहरू भनेर भन्नुभएको।
Okay. Don't be mad at that, okay? Anyway, okay, forget the God's dilemma. We're going to cancel that, cancel it.
ल ल ल परमेश्वरको अन्यलतालाई क्यान्सल गरिदिउँ रे।
Just close out your note.
ल नोटमा चाहिँ ऊ अन्यल भन्ने कुरा मेट्नुहोस्।
Yeah. God's dilemma, you close out. Listen, if you really look at us.
अब यहाँ हेर्नुहोस्,
Look at us. Our God is so holy God. Okay? You cannot sit before our God without wearing neckties. Look at, no one wears neckties. Everybody has sandals and t-shirts like me. Everybody.
No one can.
Huh? Look, if you're really concerned of the holy, you should have dress, necktie on, and sitting here.
Okay. यदि तपाईँले परमेश्वरको पवित्रलाई एकदमै ध्यान दिने हो भने, उहाँको एकदम ठुलो आदर गर्ने हो भनेदेखि तपाईँले जब परमेश्वरको स्थानमा आउनुहुन्छ भनेदेखि टाई नलाउने किन आउने हिम्मतै गर्नुहुन्न।
You have to wash.
जुत्ता पनि एकदमै नुहाएर आउनुहुन्छ, एकदम टिलिक्क तल्काएर होइन, सबै कुरो चिटिक्क हुन्छ। तर यहाँ हेर्नुहोस् त तपाईँहरू कसरी आइरहेछ, एकजनाको पनि छैन नेकटाई यहाँ, जुत्ता हेर्ने भने चप्पल लगाएर आइरहेछ।
If this group is, say, Anglican priest group, everybody has gown on, and some have a collars, neckties, and priest collars, everybody sitting here. If that group, you know how I appear? I have gown on and collars here like a priest, okay? I have my hair comb and put some hair oil.
I stand before like that.
यदि यो समूह चाहिँ एङ्ग्लिकनहरूको समूह भएको भएदेखि होइन, एङ्ग्लिकनहरू चाहिँ एकदमै ड्रेस चर्चमा आउँदै ड्रेस लाएर आउँछ, उनीहरूको आफ्नो त्यो छुट्टै पुरा शरीर ढाक्ने एउटा ड्रेस जस्तो हुन्छ होइन। यदि त्यो समूह भएको भए म यहाँ आउँदाखेरि म यसरी आउँदिनँ, म आउँदाखेरि एकदमै म पनि त्यही किसिमले ड्रेस लाउँछु, कपाल कोर्छु, मिलाएर चाहिँ आउँदछु।
I change my style all the time.
म मेरो आफ्नो तरिका सधैँ परिवर्तन गरिराख्छु।
If it's a Korean pastor,
यदि यो कोरियन पास्टरहरूको हो भनेदेखि
and then it's a formal worship,
र यो चाहिँ एकदमै औपचारिक सेवा हो भनेदेखि
and everybody wearing necktie and nice suit,
सबैजनाले एकदम नेकटाई र राम्रो सर्ट लगाएको छ भनेदेखि
I have a nice clothing and the necktie on and very good looking and stand like that.
म पनि त्यस्तै एकदम नेकटाई सर्ट लाएर एकदम राम्रो गरेर चाहिँ आउँछु।
And Korean pastors having a special retreat over the retreat center. Not everyone is wearing necktie and have a t-shirt like this. And then I will have a t-shirt just like the person sitting there.
यदि कोरियन पास्टरहरूको चाहिँ रिट्रिट छ बाहिर भनेदेखि त्यहाँ सबैजनाले नेकटाई कोट लाउँदैन र टी सर्टहरू लाउँदछ, म पनि त्यसै टी सर्ट लाउँदछु।
Last week I was in Myanmar. Every people have Myanmar style dresses and customs.
म अस्तिको हप्ता म्यानमारमा गएको थिएँ। म्यानमारमा जाँदाखेरि प्रायः सबै मान्छेको म्यानमारकै ड्रेस छ
And pastors here and the speaker do not wear shoes on top of it because carpet is very holy in their sight.
र त्यहाँको चाहिँ यो पुलपिटको ठाउँमा चाहिँ एकदमै पवित्र भनेर उनले जुत्ता फुकाल्छ र जुत्ता लाउँदैन।
Although to me it's very dirty there, but they don't have their shoes on when they go upstairs like this.
मैले यसो हेर्दाखेरि यो एकदम फोहोर देखे पनि उनीहरू चाहिँ जुत्ता फुकालेर जान्छ त्यहाँ।
So what should I do?
मैले के गर्नुपर्छ अब त्यहाँ?
I have to take my shoes and have my socks off, and in a bare hand I stand like that.
मैले चाहिँ आफ्नो जुत्ता फुकाल्नुपर्छ, मुजा फुकाल्नुपर्छ र खाली खुट्टा यहाँ माथि आउनुपर्छ।
What if I don't follow their custom, wearing my translator wearing shoe in barefoot, and I have my shoes and stand like this? Is that acceptable to them?
यदि मैले चाहिँ उनीहरूको संस्कृतिभन्दा एकदमै फरक ट्रान्सलेसन गर्ने चाहिँ एकदम खाली खुट्टा छ, उहाँले चाहिँ एकदम जुत्ता लागेको छ भने के उनीहरूको सामुन्ने त्यो स्वीकारयोग्य हुन्छ होला?
No. So I have to follow their custom.
त्यसकारण मैले चाहिँ त्यो संस्कृतिलाई पछ्याउनु पर्छ।
Why I have to do that?
मैले किन गर्ने त्यो?
So that I can communicate.
ताकि मैले उनीहरूसँग चाहिँ केही कुराकानी गर्न सकौँ, ताकि उनीहरूलाई सजिलो होस् भनेर।
And they will be comfortable. My translator has a plain clothes like this. Since I'm a Korean, Korean pastors always have a nice shirt and necktie on, have a shoes on. I say, I'm going to follow Korean way in Myanmar. So I just take shoes on, have a necktie on, nice black shirt, and stand like that. Eh?
यदि मेरो ट्रान्सलेसन गर्नेको चाहिँ साधारण सर्ट छ, तर म चाहिँ कोरियाबाट आएको हुँ भनेर एकदम कालो कोट लाएर टाई लाएर एकदमै यहाँ आएर एकदमै उभिएँ भनेदेखि
I'm a holy man. Yeah, like that.
म चाहिँ एकदमै पवित्र मान्छे भनेर यसरी हेऱ्यो भनेदेखि
And necktie, touching necktie. I'm holy man. Like that. Would you accept me?
त्यो Tie लाएर ओ म पवित्र मान्छे हुँ ल हेर भनेर भन्यो भने के तपाईँहरूले स्वीकार गर्नुहुन्छ?
No. You got to know how to incarnate yourself.
त्यसकारण कसरी त्यो परिस्थितिमा त्यो अवस्थामा अवतार लिने त्यो चाहिँ सिक्नु पर्दछ।
You have to be able to change your speaking tone, accent.
तपाईँले बोल्ने तरिका, तपाईँको बोल्ने त्यो टोनलाई परिवर्तन गर्न सक्नुपर्छ।
If it's a very formal group, I can't say like this.
यदि यो एकदमै औपचारिक समूह हो भनेदेखि मैले यसरी भन्न सक्दिनँ।
I say, ladies and gentlemen,
मैले भन्नुपर्छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
I want to say this, and would you listen to me carefully?
म चाहिँ यो बाँड्न चाहन्छु, कृपया मैले भनेको चाहिँ सुन्नुहोस्।
From now on, I'm going to make a very, very important message for you.
अबदेखि चाहिँ अहिले मैले भन्न लागेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Ladies and gentlemen, like that.
दाजुभाइ दिदीबहिनीहरू, यसरी म भन्छु।
I will not say, hey, ladies, I cannot do that in front of them.
मैले चाहिँ उनीहरूको ए दाजुभाइ दिदीबहिनी भनेर एकदम हल्लिएर भन्न सक्दिनँ उनीहरूको सामुन्ने।
You are gospel preachers, gospel communicators.
तपाईँहरू सुसमाचार प्रचार गर्ने व्यक्ति हुनुहुन्छ। सुसमाचार
You have to know who those listeners and who those audiences are.
तपाईँले चाहिँ सुसमाचार बाँड्ने मान्छे को हुनुहुन्छ, कस्तो हो त्यो थाहा पाउनुपर्छ।
You change your style according to audience's style.
तपाईँले चाहिँ आफ्नो तरिका, आफ्नो त्यो सुसमाचार सुन्ने मान्छेलाई हेरेर परिवर्तन गर्नुपर्छ।
Why?
किन?
So that we can communicate effectively to those people.
ताकि हामीले चाहिँ ती व्यक्तिहरूसँग राम्रोसँग चाहिँ सुसमाचार बाँड्न सकेको होस्।
Jesus always practiced that way.
येशू ख्रीष्टले चाहिँ सधैँ त्यसो गर्नुभयो।
When he met Pharisees and scribes, he talks like them.
जब उहाँले फरिसी र सदुकीहरूलाई भेट्नुहुन्छ, उहाँले त्यसरी नै कुरा गर्नुहुन्छ।
When he met the fishermen, he talks like a fisherman's way.
जब उहाँले त्यो माछा मार्नेहरूलाई भेट्नुहुन्छ, माछा मार्नेहरूसँग त्यही भाषामा बोल्नुहुन्छ,
He used the examples, illustrations relating to fishing.
हिन्दूले जस्तै बोल्नुपर्छ।
That's why I use that kind of terminology.
अनि मैले त्यो शब्दहरू प्रयोग गरेको चाहिँ त्यो कारणले गर्दाखेरि हो।
Now, transition.
अब फेरि एउटा जोड्ने वाक्य भन्नु पर्यो।
So now God said, he cannot love. Now here is Manoj, there's a man. Now he got this dirty one here. So he cannot love this man here.
अब यहाँ मनोज भन्ने एकजना व्यक्ति छ जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर उसमा पाप भएको कारणले गर्दाखेरि परमेश्वरले अब उसलाई प्रेम गर्न सक्नुहुन्न।
So he wants to love, but he cannot. So it's God's way. God has to find a way. Because man cannot remove this by himself.
त अब यहाँनिर परमेश्वरले यसलाई प्रेम गर्नुहुन्छ, तर उसलाई प्रेम गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यहाँ अब मान्छेले आफै पनि यो पाप हटाउन सक्दैन। अब परमेश्वरले एउटा उपाय चाहिँ रच्नुपर्छ यो हटाउनको निम्ति।
This is a very important changing transition point here.
अब यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण यहाँनिर अब परिवर्तन हुने ठाउँ हो।
Then you will ask Manoj, Manoj, then who can remove this, Manoj?
अब यो चाहिँ एकदमै महत्त्वपूर्ण समय हो यहाँनिर चाहिँ। अब तपाईँ उसलाई सोध्नुहोस्, मनोज, अब यो पाप चाहिँ कसले चाहिँ हटाउन सक्छ होला?
Now is a transition, is it? Who can remove this?
अब चाहिँ यो परिवर्तन हुने समय कसले चाहिँ हटाउन सक्छ यो?
Who wants to remove this?
अनि कसले चाहिँ यो हटाउन चाहन्छ?
Right? Who wants to remove this?
अब यो लेख्नुहोस्, कसले चाहिँ हटाउन चाहन्छ यो पाप?
Then the Manoj will say, some smart Manoj say, God.
अनि त्यो मनोज, कति चलाख मनोजहरूले चाहिँ भन्छ परमेश्वरले हटाउन चाहन्छ यो भनेर भन्छ।
Is it natural? Because this man cannot remove this. And God wants to love this man. So there's only chance that God wants to remove this.
अनि यो चाहिँ एकदमै स्वाभाविक हो, किनभनेदेखि त्यो मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर त्यो मान्छेले आफै त्यो पाप हटाउन सक्दैन। त्यसकारण एउटै मात्र उपाय त्यो पाप हटाउने चाहिँ परमेश्वरबाट मात्रै हो।
You got it? That's the transition word. That's the transition in this case.
अनि यो यहाँनिर चाहिँ अब यो के जोड्ने शब्द चाहिँ यही हो।
We have to practice many times on this part here. Then
हामी अलि धेरै अभ्यास गर्नुपर्छ यो भागमा चाहिँ।
God decided to send His Son to this world. So now his right hand is His Son. Okay? He decided to have His Son to this world, down here, this world.
अब यहाँ हामीले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले उहाँको पुत्रलाई पठाउने निर्णय गर्नुभयो।
Okay? Now, so Jesus, the incarnation, on this part here. Number 8.
अब यहाँ क नम्बरमा छ अवतार भन्ने।
In order to remove this dirty one, someone has to die or someone has to pay for this sin.
अब यो पाप हटाउनको निम्ति कोही व्यक्तिले ज्याला तिर्नु पर्दछ अथवा कोही एउटा व्यक्ति चाहिँ मर्नु पर्दछ।
So man cannot pay for this. Man is so, so heavy. Man's money cannot do this.
अनि मानिसले चाहिँ यो पापको ज्याला तिर्न सक्दैन, किनभने यो चाहिँ धेरै नै गह्रौँको छ।
So God decided to ask His Son to come down and pay for this.
त्यसकारण परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउने र त्यो पापको ज्याला तिर्ने निर्णय गर्नुभयो।
So his son died on the cross to pay for this sin.
त्यसकारण परमेश्वरको पुत्रले त्यो पापको ज्याला तिर्ने निर्णय गर्नुभयो।
His son now here, his son, he grabbed this sin here and he transferred the sin and put this sin upon him. So he took over this sin. Now let me again.
त्यसकारण
His son, he grabbed and he took over this sin. Like that.
उहाँको पुत्रले त्यो पापलाई यसरी लियो र यहाँबाट निकालिदियो भनेर उहाँले जसरी देखाएको छ त्यो चाहिँ हामीले देखाउनु पर्दछ। उहाँको पुत्रले त्यो पापलाई यसरी लियो र हामीबाट हटाइदियो भनेर चाहिँ जुन देखाएको छ त्यो देखाउनु पर्दछ।
So your hand looks like this. See, over here, here is a man. He took over, now here, okay? It's not like this, not this. It should be this.
अब यो हात राख्दा चाहिँ उल्टा यो कागजलाई माथि, मान्छेले तल नगर्नुहोस्, मान्छे माथिको माथि नै छ होइन, कागज भएको हात चाहिँ तल आएको छ।
Then next is important here. Then Manoj. What happened to this man?
अनि त्यसपछि उसले एकदम महत्त्वपूर्ण प्रश्न छ, सोध्नु, मनोज भाइ अब यो मान्छेलाई के भयो अब?
Manoj, this is you. This is you.
अनि तपाईँ भन्नुहोस्, मनोज यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ,
Where is his sin?
तपाईँको पाप, उसको पाप कहाँ छ अहिले?
And let Manoj answer.
मनोजले जवाफ दियोस्,
Who took over your sin?
कसले तिम्रो पापलाई लग्यो?
He said, Jesus.
उसले भनेछ येशू ख्रीष्ट।
So let him express through his mouth.
त्यसो उसको मुखले चाहिँ व्यक्त गरोस् त्यो कुरा चाहिँ।
And Manoj, do you have a sin? Okay? Then Manoj, he said, no. I said, yes, I am a sinner. No, but look at this hand. Jesus took over your sin.
अनि त्यसपछि मनोज के तिमीसँग अब पाप छ भन्दाखेरि उसले पहिला कहिले छ भन्ला छैन भन्ला होइन, छ भने हेर यहाँ येशू ख्रीष्टले तिम्रो पाप चाहिँ लियो।
Since you don't, your sins are gone to Jesus, now God can love you because you don't have that dirty sins.
अब तिम्रो यो पाप येशू ख्रीष्टले लिएको कारणले गर्दाखेरि अब तिमीमा पाप छैन र परमेश्वरले चाहिँ तिमीलाई प्रेम गर्न सक्नुहुन्छ।
So you are child of God.
त्यसकारण तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ।
That's this. Okay? Now, then transition word is this. Transition word, then Manoj, now you don't have a sin. Your sin is already taken care of. You have already taken care of. Now, you are sinless. Then, how Jesus did it 2,000 years ago for you, this one. Huh?
अब चाहिँ यहाँनिर उसले चाहिँ कि उसँग पाप नभएको ठाउँसम्म पुग्यो होइन यहाँनिर। अब उसलाई सोध्ने प्रश्न चाहिँ कसरी 2000 वर्ष अगाडि येशू ख्रीष्टले तपाईँको जीवनमा यो गर्नुभयो? उसलाई सोध्नुपर्ने प्रश्न चाहिँ कसरी येशू ख्रीष्टले 2000 वर्ष अगाडि यो काम गर्नुभयो?
So, you are child of God, but you cannot be a child of God unless you have faith. You believe this. Believe. Okay? This is already 2,000 years ago, already finished, but this is not yours yet. You have to believe. You have to say, thank you. Then this is yours.
यो 2000 वर्ष अगाडि नै सकियो, तर यो 2000 वर्ष अगाडि नै गरिसकियो, तर यो तपाईँको हुन सक्दैन जबसम्म तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्न।
So the illustration is a party illustration. Party.
अनि यहाँनिर चाहिँ त्यहाँ तपाईँले हेर्नुभयो भने विश्वास गर्नुको ठाउँमा चाहिँ भोजको निम्तोको उदाहरण छ होइन।
I already explained the number 8, number 1 here. It's now believing and party illustrator to support that.
र यो कुरालाई चाहिँ भन्नको निम्ति एउटा उदाहरण छ, भोजको निम्तोको उदाहरण।
Now, okay. Now, Manoj, I'll tell you. There's someone, your friend, call you that, Manoj, there is a beautiful big party, dinner party, waiting for you. So I invited you and others. Why don't you come and eat this beautiful party?
अब उदाहरणको लागि भन्नुहोस् मनोज भाइ, मैले तपाईँ र अरू केही व्यक्तिहरूको निम्ति चाहिँ भोज तयार पारेँ र आउनुहोस् खानुहोस् भनेर चाहिँ निम्तो दिएँ।
Now it's now up to a party. Foods are already there. You have to believe what he said, and you go to the party, then the foods are yours. If you don't go, the foods are not yours.
Manoj भाइ, अघिकै फेरि मैले एकदमै तपाईँ र तपाईँको साथीहरूलाई भोजको निम्तो दिएँ भनेदेखि, तर तपाईँले भोज तयार छ, पहिला भोज तयार छ, तर तपाईँले विश्वास गरेर नआएसम्म त्यो तयार भएको भोज तपाईँको हुँदैन।
Likewise, 2,000 years ago, that eternal life party, okay, already prepared for you. Now you just say, Jesus now is calling you, you come and eat the food, eternal food. Then when you say, thank you, and you all have to, you just go, and that is yours.
यसरी नै अनन्त जीवन दिने भोज पनि 2000 वर्ष अगाडि नै तयार भयो र तपाईलाई निम्तो दिएको छ। तपाईँले विश्वास गरेर आउनुभयो भने, तपाईँले विश्वास गरेर आउनुभयो भने यो तपाईँको हुन्छ।
And some Manoj would answer back that that's 2,000 years ago story, I haven't seen that, so I cannot believe. Some people will ask that.
अनि कति चलाख मनोजले चाहिँ यो 2000 वर्ष पुरानो कथा म विश्वास गर्न सक्दिनँ भन्छ।
You write that down, that one too. Some Manoj said, it's 2,000 years ago, I haven't seen that, so I cannot believe. Write that down.
अनि कति मनोजहरूले चाहिँ यो 2000 वर्ष अगाडिको कुरा मैले देखाएको छैन, म विश्वास पनि गर्दिनँ भनेर भन्छ।
Then you give him the next illustration, mother's illustration.
अनि त्यो उसले विश्वास त्यस्तो भन्यो भनेदेखि अनि अर्को उदाहरण दिनुहोस्, आमाको उदाहरण।
Mother's illustration is like this. Okay? Manoj, do you have your mother? You let them write down every word, okay?
यो चाहिँ हरेक शब्द लेख्नुहोस् र यसो भन्नुहोस्, Manoj भाइ के तपाईँको आमा छ?
Manoj, you have your mother.
Manoj भाइ के तपाईँको आमा छ?
And Manoj say, yes, I have my mother. अनि मनोजले भन्छ हो मसँग मेरो छ। And the next question, is she your mother? Your real mother? Ask.
अनि त्यसपछि तपाईँले चाहिँ फेरि सोध्नु के त्यो तिम्रो साँच्चै आफ्नै आमा हो?
And Manoj say, yes, she is my real mother.
र मनोज भन्छ हो, उहाँ मेरो आफ्नै आमा हो।
Then he said, yes, she is my real mother.
उसले भन्छ हो, उनी मेरो साँच्चैकै आमा हो।
You finish that?
सिधै होइन यो।
Then you will ask more. How do you know she is your real mother?
तिमीलाई चाहिँ कसरी थाहा छ आफ्नै आमा हो भनेर सोध्नु पर्यो उसलाई। त्यसो भए तिमीलाई कसरी थाहा छ ऊ तिम्रो आफ्नै आमा हो भनेर?
Then I ask again, how do you know she is your real mother? And then ask another question. Have you ever seen when you came out of your mother's womb? Have you seen yourself that you came out of mother's womb?
अनि अर्को प्रश्न सोध्यो कि के तिमी आफू जन्मेको देख्यौ?
So some people only want to believe if he experienced it. Okay? So I'm using this. Have you ever seen that you came out of your mother's womb?
अनि कतिजना मान्छेहरू चाहिँ आफूले अनुभव गरेपछि मात्र विश्वास गर्छु भन्ने खालको हुन्छ। अनि त्यस्तोहरूलाई चाहिँ के तिमी तिम्रो आमाको कोखबाट जन्मने गरेको देखाएको छौ भनेर सोध्नुपर्ने हुन्छ।
Eh?
All this illustration I developed.
यो उदाहरण चाहिँ मैले आफै बनाएको हो।
That the Holy Spirit, it taught me.
पवित्र आत्माले नै सिकाउनु भयो मलाई।
So now it's yours.
अब चाहिँ तपाईँको भयो उदाहरण चाहिँ।
Okay, now, and then I ask, have you seen yourself coming out of your mother's womb? And Manoj would say, no, no, he said no.
आग देखाएको छ भने कहाँ देख्नु भनेर देखाएको छैन त भनिहाल्छ उसले।
Then you ask, more in strong words, how do you know she's your mother? I ask.
त्यसपछि अलिकति बलियोसँग कसरी थाहा छ त्यसै उहाँ नै तिम्रो आमा भनेर।
And some Manoj say, she's my mother. He yells at me, she's my mother. He said that. Then I say, how you know she's your mother? Are we fighting?
अनि त्यसपछि त्यो मेरो आमा हो भनेर चाहिँ झगडा गर्न थाल्छ अरे। अनि म कसरी थाहा छ भने म पनि झगडा गर्छु अरे।
You think she's your mother because your family members asking you she's your mother. So you just follow your mother's clothes and mother, mother, mother from baby, follow mother, mother. That's why you do not know whether she's your real mother or not. You've been following mother, mom, mom, mom. You follow, no, she's your mother.
तिमीलाई खास थाहा छैन, तिमीलाई खास थाहा छैन, तर तिम्रो परिवारको सदस्यले तिमीलाई खास थाहा छैन, तर तिम्रो परिवारको सदस्यले भनेको कारण, तिम्रो परिवारको सदस्यले भनेको कारण आफै मम्मी मम्मी भनेर आमा आमा भनेर त्यही पछि पछि लागेको हौ।
Manoj, you and your mother's relationship is not by experience, not scientific proof. It is by trusting, faith.
अनि त्यसपछि भन्नुपर्ने कुरा चाहिँ मनोज भाइ, तिमी र तिम्रो आमाको सम्बन्ध चाहिँ अनुभवबाट र वैज्ञानिक कारणबाट होइन, तर विश्वास र भरोसाबाट हो।
Since you believe your mother as your real mother, although you cannot prove, because you believe that she gives you all kinds of love.
तिमीले प्रमाण नभए पनि आमा भनेर विश्वास गरेको कारण उसले पनि तिमीलाई सबै किसिमको आवश्यक चिजहरू र मायाहरू दिन्छ।
Even
तिमी आमाले पनि तिमीलाई सबै आवश्यक चिजहरू र माया दिन्छ आमा भनेर विश्वास गरेको कारण।
some mothers are willing to die for you.
अनि कति आमाहरू त आफ्नो छोराछोरीको निम्ति मर्न समेत तयार हुन्छन्।
So try not to prove through your experiences. Okay? Rather you just believe what you haven't experienced it. That's a faith.
त्यसकारण अनुभवमा भर नपर्नुस्, तर विश्वास गर्नुस्।
And Manoj, I say, Manoj, I believed 2,000 years ago Jesus prepared wonderful eternal dinner for me. Now I am a child of God.
त्यसपछि भन्नुस्, मनोज भाइ, मैले 2000 वर्ष अगाडि अनन्त जीवनको भोज तयार छ भनेर विश्वास गरेँ र अहिले म परमेश्वरको सन्तान भएको छु।
There are many famous peoples, famous scholars, powerful kings, generals, millionaires. They believe Jesus like this, so they become a Christian.
अनि त्यहाँ थुप्रो यस्ता मानिस जो राजाहरू छन्, ठुल्ठुलो रथी महारथीहरू छन्, त्यहाँ धेरै ठुल्ठुलो राजाहरू छन्, रथी महारथीहरू छन्, व्यापारीहरू छन्, करोडपतिहरू छन्, वैज्ञानिकहरू छन्, जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छन् र उहाँको सन्तान भएका छन्। थुप्रै
They are very, very bright and very intelligent people, but they just trusted. Okay? So they received eternal life. Then why not you, Manoj?
उनीहरू धेरै बुद्धिमानी र धेरै विद्वान मानिसहरू थिए, मानिसहरू छन्, तर पनि विश्वास गरेका छन्। उनीहरू धेरै विद्वान र ज्ञानी मानिसहरू छन्, तर पनि विश्वास गरेका छन् भने तिमीले चाहिँ किन नगर्ने मनोज भाइ भनेर सोध्नु पर्यो। उनीहरू धेरै ज्ञानी र विद्वान छन् र पनि विश्वास गरेका छन्, तिमीले चाहिँ किन नगर्ने भनेर भन्न सक्छौँ।
So why not you? They are smarter than you.
तिमीले चाहिँ
Why not you?
उनीहरू चाहिँ तपाईँ भन्दा एकदमै चलाख छन् र पनि विश्वास गरेका छन्। उनीहरू चाहिँ तपाईँ भन्दा धेरै चलाख छन् र पनि विश्वास गरेका छन् भने तपाईँ चाहिँ किन नगर्ने?
Just one last one word say, there are 2 billion people out of 6 billion, they believe this.
संसारको 6 अरब मान्छे मध्ये 2 अरबले विश्वास गरिसकेका छन्।
After you believe this and after you die, then you will have eternal life.
र यदि तिमीले विश्वास गर्यौ भने तिमीले अनन्त जीवन पाउनेछौ।
You will not be ant or cow, any other animals or plant after you die.
तिमी मरेपछि कमिला, कुकुर, गाई अथवा रुख हुँदैनौ
So you will live in the kingdom of God, which is better than New York City, better than any big, any rich countries. It's just a beautiful world. Eternally live there.
र सधैँको निम्ति तिमी परमेश्वरको राज्यमा बस्नेछौ, जुन अमेरिकाभन्दा राम्रो छ, न्युयोर्कभन्दा राम्रो छ, जापानभन्दा राम्रो छ, कोरियाभन्दा राम्रो छ, संसारको सबै सहरभन्दा राम्रो छ।
Europe, it's good for you. Why?
त्यसकारण यो तिम्रो निम्ति असल छ।
So why don't you accept Jesus that He died for you?
त्यसकारण येशू ख्रीष्ट तपाईको निम्ति मर्नुभयो भनेर स्वीकार गर्नुहोस्।
This is the end of these 5 steps of gospel presentation.
यो चाहिँ 5 खुड्किलाको सुसमाचार प्रचार गर्ने तरिका हो, तरिकाको अन्तिम खुड्किला हो, सिद्धियो।
This informations, but it looks very simple and easy, but it's been developed many, many years, practiced many, many years. Now it's very powerful. So now it's your turn to memorize all and practice.
यो यसो हेर्दाखेरि एकदमै सजिलो जस्तो, साधारण जस्तो देखिन्छ, तर यो रूपमा विकास गर्न धेरै वर्ष लागेको छ र यो यसकारण एकदमै शक्तिशाली छ यो तरिका चाहिँ। त्यसकारण यसलाई चाहिँ कण्ठ गर्नुहोस्, आफ्नो बनाउनुहोस् र तपाईँले चाहिँ एकदमै फरक देख्नुहुनेछ।
Through this method, as you convert non-Christians into kingdom of God, God will adorn you. He will raise your position up, up, up.
अनि यसरी तपाईँले अइसाईहरूलाई परमेश्वरको राज्यमा ल्याउनुहुन्छ भनेदेखि परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुनेछ, तपाईँको तह पनि परमेश्वरको दृष्टिमा माथि माथि हुँदै जानेछ।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हिजो जुन असाइनमेन्ट दिनुभएको छ हाम्रो डाक्टर थोमस वाङले, अनि त्यो पुरा गर्नको लागि म यहाँबाट जाँदाखेरि बेलुका म 7 बजे यो गस्पल चाहिँ प्रचार गर्न गएँ। अनि म यो प्रचार एउटा बहिनीलाई प्रचार गरेँ जुन एउटा नयाँ पसल थापेर बस्नुभएको थियो, त्यो नर्तलको हो। अनि उसको नाम हो निशा र अनिता महर्जन। अनि उनीहरूलाई पहिला मैले सोधेँ के तिमीहरू क्रिस्चियन हो भने, होइन भन्यो। अनि म एउटा यस्तो आज मेरो असाइनमेन्ट छ होइन, मैले जुन पुरा गर्नुपर्ने त्यो एउटा सुसमाचारको विषयमा तपाईँहरू सुन्न चाहनुहुन्छ भन्दाखेरि हुन्छ सुनाउन भनेर भन्नुभयो। अनि म त्यही पसलमा बसेर उनीहरूलाई सुनाएँ। अनि सुनाउँदाखेरि जुन हाम्रो यो 5 फुट तिलकको नियमअनुसार मैले सुनाउँदै गएँ, तर उनीहरूलाई सुनाउँदा गएँ बिचमा उनीहरू पनि खास चाहिँ नि क्रिस्चियनै रहेछ, तर ब्याकस्लाइड भएर उनीहरू चर्चमा नआएका रहेछन्। अनि उनीहरू चर्चबाट अलिकति हरेक उनीहरू कुरामा अलिकति के हो अलि नमिलेर उनीहरू ब्याकस्लाइड भएर गएका रहेछन्। अनि उनीहरूलाई जुन चाहिँ नि मैले उनीहरूको प्रश्नको उत्तर दिँदाखेरि उनीहरूले एकदम सकारात्मकमा लिएर उनीहरूले बुझेर सुनेर विश्वास पनि गरेर अनि आउने पनि बाचा गरेको छ। र उनीहरूको नाम हो अनिता महर्जन र निशा महर्जन, नटोलमा बस्ने। उनीहरूको फोन नम्बर हो 5550060।
तर्फबाट जय मसीह। Thank you. हिजो म यहाँबाट जाँदाखेरि पुलचोकमा गएँ। पुलचोकबाट चाहिँ नि घर पुग्दाखेरि त 9 बजिसकेको थियो राति। छोटकरीमा भन्दा पनि अलिकति लामै छ। अनि घरमा 9 बजे पुगिसकेपछि बाटोमा बसमा प्रार्थना गर्दै गएँ, अब कसलाई सुसमाचार सुनाउने होला भोलिको एसाइनमेन्ट पुरा गर्नलाई भनेर विचार गर्दै प्रार्थना गर्दै गएँ। घरमा त यसो भित्र बसेको त पाहुनाहरू दुईजना आइराखेको रहेछन् नयाँ। अनि उहाँहरू चाहिँ हुनुहुन्छ मेरो भाइ बुहारी र मेरो आमा, दुईजना आइराख्नु भएको रहेछ। अनि मलाई एक किसिमको खुसी पनि लाग्यो। अनि त्यसपछि मैले एकछिन घर आएपछि काम कुरोहरू गरेर बेलुका लगभग 10 बजेर 15 मिनटदेखि, हुन त यो चाहिँ नि अब 10 मिनटमा सिद्धिने कुरो होइन रहेछ, 10 बजेर 15 मिनटदेखि 10 बजेर 45 मिनटसम्म उहाँहरूलाई सुसमाचार सुनाउने काम गरेँ। र 3जना थिए त्यो बेलामा। 3जनालाई यो बेलामा मैले सुसमाचार सुनाएपछि उहाँहरूले पनि राम्रोसँग कुरो बुझ्नुभयो र भाइ बुहारीले चाहिँ ओहो कति राम्रो, धेरैवटा प्रश्नहरू सोध्न खोजेको थियो, तर राति 11 बज्न आँटिसकेको हुनाले सुत्ने टाइम पनि भयो अनि सुतियो। अनि प्रभुले मलाई अचम्मसँगले चलाउनु भएको कुरो मैले प्रष्ट थाहा पाएँ, किनभने बिहान उठेर म सधैँ जस्तो 7:30 बजे घरबाट सूर्य विनायकमा बस्छु म भक्तपुरमा, 7:30 बजे निस्किएर बस कुरेर बसेको थिएँ। अनि बस टन्न भरिएको थियो, एउटा सिट अगाडिको सिटमा एकजना मान्छे भाइ बसेको थियो, त त्यो सिट चाहिँ नि बस्नलाई खाली थियो, अरू सबै सिट भरिएको त्यो प्रभुले मलाई नै सिट राखिदिनु भएको रहेछ जस्तो लाग्यो। अनि त्यहाँ बसेर त्यो भाइलाई सोधेँ, यो मलाई सिट किन यहाँ कोही पनि नबसेको भनेदेखि आफ्नै तरिकाले सुसमाचार सुनाउन थालेँ। र घरमा सुसमाचार सुनाएको चाहिँ नि मानिसहरूमा 3जना मध्ये शारदा दाहाल, विष्णुमाया दाहाल र शोभा पौडेल 3जना हुन्। र चाहिँ सबैको सही त गराएको छ, आमाको सही गराउन सकिएन। उहाँ चाहिँ ल्याप्चे ल्याप्चे खोज्ने कुरा चाहिँ भएन। त्यसपछि आएर त्यो बसमा मैले सुसमाचार सुनाएको चाहिँ लगभग बिहान 7 बजेर 10 मिनट, मैले आज घडी हेरेर सुसमाचार सुनाएँ हिजो, किन मेरो टाइम बढी भएको थियो होइन। अनि त्यो बुद्धि महर्जन भन्ने भाइ थियो, त्यो चाहिँ च्यामासिङको रहेछ। मलाई बहुत खुसी लाग्यो किनभने हामी सुसमाचार जाने ठाउँकै भाइ रहेछ। अनि उसको फोन नम्बर पनि लिएँ, 230 291 के 21 भनेर। उसलाई 7 बजेर 10 मिनटदेखि 7 बजेर 35 मिनटसम्म सुसमाचार सुनाउन लाग्यो। ऊ चाहिँ नि सातो बाटोमा ओर्लिने रहेछ। अनि त्यसपछि ट्रान्सपोर्टमा काम गर्ने रहेछ, ऊ आफ्नो बाटो लाग्यो, म बसमै थिएँ। त्यसपछि अहिले भर्खरै लगनखेल बस स्टपमा ओर्लिएपछि म आउँदाखेरि लगनखेल बस स्टपको जुन चोकको एउटा सानो मन्दिर जस्तो छ त्यसको पर्खालमा एकजना मान्छे बसेको थियो चुरोट खाँदै। अनि त्यसपछि म यता आउँदै लम्किँदैछु, तर चाहिँ मलाई सायद पवित्र आत्माले यसो यसो तान्दैछ र यसो हेरेको त्यो मान्छेलाई देखेँ, जाउँ जाउँ लाग्यो अनि गइहालेँ। यसो घडी हेर्दैछु, यहाँ आउन हतार भइसकेको छ। र चाहिँ अनि त्यो मान्छेको छेउमा गएर बसेँ, नमस्ते गरेँ, चिनजान गरेँ। अनि चुरोट उसले खाइराखेको छ। सुसमाचार सुनाउनलाई अनुमति मागेँ, सुसमाचार सुनाउन अनुमति पाइयो।
त उसलाई सुसमाचार मैले 8:10 देखि 8:30 सुसमाचार सुनाएँ। अनि ट्र्याक्स पनि दिएँ। अघिल्लो बसमा पनि मैले ट्र्याक्स दिएँ, मेरो फोन नम्बर पनि बताइदिएँ। र यो लगनखेलको चोकमा पनि मैले चाहिँ सुसमाचार सुनाउँदा ट्र्याक्स पनि दिएँ। ऊ चाहिँ यहाँको मान्छे रहेछ जाउलाखेलको, अनि यहाँ पाटन कोइनोनिया चर्च छ भनेर सबै कुरो मैले बताएँ। लास्टमा उसले प्रश्नहरू त्यतिको सोधेन, हिजो उहाँले भने जस्तो अँ अँ मात्रै गरिराखेको थियो। त्यसपछि आएर चाहिँ अनि अब केही प्रश्न छ कि भन्दा सबै मैले बुझेँ भन्यो, इन्ट्रेस्ट भएर सोधिराखेको थियो उहाँले पनि। उहाँको नाम थियो विष्णु खड्का, फोन नम्बर छ 521995 र 8:10 देखि 8:30 लाग्यो उहाँलाई सुसमाचार सुनाउन र उहाँ जानुभयो। यहाँ पाटनमा यहाँ ल्याउन खोजेको थिएँ, विशेष कामले त्यहाँ बसेको कारणले आउन सक्नु भएन। र उहाँलाई सुसमाचार सुनाउँदै गर्दा अर्को एकजना पातलो पातलो मान्छे के हो हँ भन्दै आउनुभयो। अनि आइसकेपछि मैले चाहिँ नि टाइम छैन मेरो तपाईँसँग कुरा गर्न भने, किनभने टाइम चाहिँ एकदम कम भइसकेको छ, यहाँ खाजा पनि खानुपर्ने थियो, भोक पनि लागेको थियो घरबाट आउनुपर्नेमा। अनि अब चाहिँ नि होइन होइन के हो सुन्नु न सुन्नु, होइन गुड न्युज छ सुन्ने हो भने अब चाहिँ खाजालाई पनि माया मार्नु पर्यो भन्ने विचार गरेँ। अनि उसले सुन्ने इन्ट्रेस्ट गरेर उसलाई पनि ट्र्याक्स दिएँ र त्यसपछि उसलाई चाहिँ नि मैले यही किसिमले सुसमाचार सुनाएँ। उसको नाम थियो पदम केशर कार्की, उसको घर भोजपुर रहेछ, मेरो घर सङ्खुवासभा हो भने ओहो भन्यो र हात मिलायो, राम्रै कुरा भयो। 8:30 देखि 8:45 उहाँलाई सुसमाचार सुनाउनलाई टाइम लाग्यो। उहाँलाई पनि ट्र्याक्स दिएँ। अनि उहाँ चाहिँ नि एकजना मान्छे साथीलाई पर्खिनु भएको रहेछ र उहाँ पनि आउन विशेष त्यही कारणले सक्नु भएन। अनि 8:45 भइसक्यो। अनि अलिक फटाफट आएँ, अनि फटाफट यहाँ आएर बसेँ, स्तुति प्रशंसामा बसेँ। परमेश्वरलाई धन्यवाद होस्, यसै गरी मलाई चलाउनु भएको मलाई खुसी लाग्यो। अनि छजनालाई, एकजनालाई भनिएकोमा छजनालाई मैले सुसमाचार सुनाउन पाएँ। अनि सबैजना प्रार्थना गरिदिनुहोस्, उनीहरूले ग्रहण गर्न सकेको होस्। धन्यवाद, जय मसीह।
I've been running around and then sharing the gospel like he did. And God has blessed me in everywhere, including my children, my everywhere, my family, all over. So make sure, and God will bless you in many ways. We will discuss later about this. God will bless him too.
जब म 35-36 वर्षको थिएँ त्यतिखेर चाहिँ मैले यो यसरी अरूलाई सुसमाचार कसरी सुनाउने भन्ने कुरा चाहिँ सिकेको थिएँ। जब मैले यो सुसमाचार बाँड्ने तरिका सिकेँ त्यसपछि मलाई एकदमै भित्रदेखि नै जोस आएको थियो परमेश्वरको सुसमाचार सुनाउने। उहाँले जस्तै मैले पनि जहाँ गए पनि जसलाई देखे पनि सुसमाचार सुनाउन थालेँ। अनि त्यो भएकोले गर्दाखेरि मैले चाहिँ यो सुसमाचारको जीवनको कारण धेरै ठुलो आशिषको महसुस गरेँ। मैले मात्र होइन, मेरो परिवारले, मेरो छोराछोरीले अनि मेरो अरू सबै कुराहरूमा पनि परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभयो। र मलाई विश्वास छ यदि तपाईँहरूले पनि यस्तो परमेश्वरको सुसमाचारमा आफूलाई सक्रिय राख्नुहुन्छ भने उहाँले तपाईँहरूलाई पनि धेरै आशिष दिनुहुन्छ र उहाँलाई हेर्दाखेरि मलाई लाग्छ परमेश्वरले उहाँलाई पनि धेरै आशिष दिनुहुन्छ।
Some of you would say that, oh, I want to teach these others, so I have learned this, so I can teach now. Teaching is not that important. You have to go out and experience, practice. Then you can teach others. Without experience, teaching means nothing.
तपाईँहरूमध्ये कतिजना लाग्छ मैले यो तरिका सिकेँ, अब म यो तरिका चाहिँ अरूलाई पनि सिकाउन सक्छु भन्ने जस्तो लाग्ला। तर तपाईँले तरिका सिक्नु भएको छ, आफै चाहिँ गर्नुभएको छैन, आफै व्यवहारमा ल्याउनु भएको छैन भनेदेखि अरूलाई सिकाएर मात्र के पनि फाइदा हुँदैन। त्यसकारण अरूलाई सिकाउने हो भनेदेखि आफै पनि गर्नुपर्छ।
यहाँबाट सकेर कहिले सकेर चाहिँ सुषमा सुनाउन जाउँ जस्तो भएको थियो, तर तल गएको मेरो साइकल चाहिँ पङ्चर भइसकेको थियो। म चाहिँ यहाँ इमादोलमा मेरो यहाँ ससुराली नजिकै भएको कारणले यतै बसेको थिएँ र त्यहाँसम्म पुग्नुलाई साइकल पङ्चर भएको कारणले दोहोऱ्याएर लगेँ। यहाँ तलसम्म लगिसकेपछि चाहिँ त्यहाँ पङ्चर ताल्दा ताल्दै म सुनाउँछु भनेर यसो खोज्दै हिँडेको थिएँ। अनि मैले भेटाउन सकिनँ। अनि परमेश्वरलाई मैले प्रार्थना गरेँ, प्रभु मैले सुसमाचार कसलाई सुनाउनु पर्ने हो, मलाई त्यो व्यक्ति मेरो अगाडि ल्याउनुहोस्, जुटाइदिनुहोस् भनेर प्रार्थना गरेँ।
Learning to share gospel with somebody. His last person, his bicycle bicycle was flat.
अनि पङ्चर तालेर म सरसर घर गएँ। अनि घर गएर अहिले श्रीमतीलाई भने, श्रीमती यता आइरहेको कारणले मैले श्रीमतीलाई भने, अब सुसमाचार आज नसुनाइकन नसुत्नु भन्नुभएको छ, अब कसलाई सुसमाचार सुनाउने होला, बेलुका भइसक्यो भनेर भने।
So he skillfully So when I about that, I have somebody.
अनि मेरो श्रीमतीले भन्नुभयो, अहिले एकजना दिदी आउनुहुन्छ, उहाँलाई प्रार्थना गर्न आउनुहुन्छ, उहाँलाई सुसमाचार सुनाउने भनेर भन्नुभएको छ, सुन्न आउँछु भन्नुभएको छ भनेर भन्नु मलाई एकदम खुसी लाग्यो। परमेश्वरले चाहिँ जिताउनु भएको जस्तो लाग्यो। अनि म एकछिन पर्खेँ। अनि एकछिनपछि साँच्चीकै एउटा सानो बच्चा लिएर चाहिँ आउनुभयो।
To hear the gospel.
अनि ऊ बच्चालाई चाहिँ बिहानदेखि त्यो बान्ता भएको रहेछ, एकदमै बान्ता भएको रहेछ।
Yes, one mother came, who was
अनि मलाई यसो लाग्यो, अब प्रार्थना गर्नलाई एकदमै मौका पनि आयो, सुसमाचार सुनाउने मौका पनि मैले पाएँ।
vomiting all the time.
अनि मैले बच्चालाई चाहिँ प्रार्थना गरिदिनु भने अनि मैले सोधेँ, अनि येशू ख्रीष्टको बारेमा पहिला सुनेको थियो कि अनि भने यो बच्चाहरू चाहिँ जान्छ अरे, चर्च जान्छ अरे, अनि झारफुक जानु गर्न जानलाई चर्च गएको कारणले म चाहिँ प्रार्थना गर्ने भनेर चाहिँ ल्याएको भनेर भने। अनि ठिक छ भनेर अनि भने। अनि बच्चालाई पनि सोधेँ, येशू ख्रीष्टको नाममा विश्वास गरेको छ, चिनेको छ भनेर सोधेँ। एकछिन सोधेर अनि प्रार्थना गरिदिएँ। अनि यहाँ सरले हिजो सिकाउनु भएको जस्तै आँखामा हेरेरै प्रार्थना गरेँ। र प्रार्थना गर्दाखेरि त्यो बच्चामा चाहिँ एउटा 10-15 चोटि 7-8 चोटि त्यस्तै हाई हाई गर्यो। एकछिनपछि प्रार्थना गर्दा गर्दै हाई हाई गर्न थाल्यो, एकदम हाई गर्न थाल्यो। र एकछिनपछि त्यहीँ बान्ता पनि गर्न थाल्यो।
Again start.
अनि त्यहाँबाट फेरि बाहिर गएर बान्ता गऱ्यो। अनि प्रार्थना गर्न सकिसकेपछि अनि मैले परमेश्वरको हातमा त्यो बच्चालाई सुम्पेँ र घरमा गयो र घरमा पुऱ्याउन गयो, त्यो नजिकै छ। अनि पछि फेरि तपाईँ आउनुहोस् भनेर भने। अनि त्यो दिदी आउनुभयो। अनि त्यो दिदीको नाम चाहिँ विष्णुमाया श्रेष्ठ हो। अनि चौताराको रहेछ। अनि परिचय गरेँ पहिला। अनि परिचय गरेर अनि मेरो मामा खल पनि त्यहीँ पर्छ। अनि नजिकको सम्बन्ध भइसकेपछि पहिला हामीहरूको सम्बन्ध गाँस्यौँ। अनि त्यसपछि अनि सुसमाचार सुनाउनुतिर लाग्यो र अहिलेसम्म मैले सुनेको छैन यो सुसमाचार भन्न थालेँ। अनि आज सुने भन्न थालेँ। अनि पछि के ग्रहण गर्न चाहनुहुन्छ भनेर भने। अनि पछि ग्रहण गरेँ। 9:30 भइसकेको थियो त्यो बेलामा बेलुका। अनि ग्रहण गरेर अनि त्यहाँबाट साँच्चीकै हिजो ग्रहण गरेर अस्ति नै हप्ता पनि चर्चमा यहीँ चर्च यहीँ हो हाम्रो सासामाको। अनि यहाँ आउँछु भनेको थियो तर भ्याएन। तर यो शनिबार भोलि शनिबार चाहिँ आउँछु भनेर बाचा गरेको छ। अनि हिजो ग्रहण पनि गर्न पाएँ।
हिजो यहाँ सिकाउनु भयो जस्तै, अनि मैले प्रार्थना गर्दै थिएँ होइन, कसलाई सुनाउने होला, अब फेरि गएर बेलुका हतार हतार घरमा गएर खाना पकाउनुपर्छ, कति बेला जाने, अनि अब घरको कामहरू के गर्ने भन्ने विचारहरू प्रार्थना गर्दै थिएँ है। अनि अस्ति एकजना दिदीले एकजना बहिनी ल्याउनु भएको थियो। अनि उहाँले भन्नुभएको थियो, बहिनी यो नयाँ हो, तपाईँले सुनाउनुहोस् न भनेर भन्नुभएको थियो। अनि त्यही प्रार्थना गर्दा गर्दा त्यो बहिनीको याद आयो। अनि मैले सोचेँ अब यहाँ सकिन साथ म हतार हतार घरमा जान्छु र खाना पकाउँछु, त्यसपछि अब घर नजिकै हो, गएर सुनाउँछु भन्ने विचार गरेँ। तर पछि त तल एनसिएफको हाम्रो सानो मिटिङ रहेछ, तल मिटिङमा बस्नु परिहाल्यो नि, भरे 7 बजीसम्म यहीँ बस्नु पर्यो। अनि यहाँबाट जाँदाखेरि घरमा पुग्दा 7:30 बजिसकेको थियो। अनि त्यति बेला मैले त्यहाँनिर त्यो दिदीलाई भेटेर भने, हेर्नुहोस् न दिदी, म तपाईँकहाँ आउँछु भनेको, अब अहिले भ्याउँदिनँ होला, म भोलि बिहान 7:30 बजी आउँछु ल, त्यो बहिनीलाई भेट्न आउँछु है भनेर भने। हुन्छ हुन्छ दिदी आउनुहोस् न भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि घरमा गएर अब त्यतिकै, अनि आज बिहान म 7:30 बजे त्यो दिदी कहाँ गएँ र त्यो बहिनीलाई मैले सुसमाचार सुनाउने मौका पाएँ। र त्यो बहिनीले एकदमै राम्रो प्रकारले होइन मन पराएको छ र प्रभुलाई ग्रहण पनि गरेको छ।
You are very blessed people because this your country is a big fishery. Many, many fishes nearby you to catch.
तपाईँहरू धेरै आशिषित व्यक्ति हुनुहुन्छ, किनभनेदेखि यो देशमा चाहिँ माछा नै माछा भएको पोखरीहरू धेरै छ।
Now you have a special net and fishing rod.
अब तपाईँले चाहिँ यहाँ हिजो अस्तिदेखि एकदमै राम्रो माछा मार्ने जाल र बल्छी चाहिँ पाउनुभएको छ।
If you don't use it, then you are useless Christian.
तपाईँले प्रयोग गर्नुहुन्न भनेदेखि तपाईँ काम नलाग्ने इसाई हुनुहुन्छ।